फिजिक्स, केमिस्ट्री, बायोलोजी, युनिभर्स सबैबाट चाहिँ क्वेसन छ आजको 20वटा एमसिक्युजहरूमा चाहिँ। हनीबीले पोलिनेसनमा हेल्प गर्छ। सानो न्युक्लियसमा फिट हुनुपर्ने छ, क्रोमोजोम छ हाम्रो एकदमै लामो। कुन प्लानेटमा चाहिँ एउटा अब्जेक्टको वेट चाहिँ सबसे धेरै हुन्छ भनेर सोधेको छ है। Elimination method of solving multiple choice question भन्छ यसलाई। भिडियोको लेन्थ हेरेर नडराउनु होला प्लिज, कन्सेप्टमा तपाईँ फोकस गर्नुहोस्, ठिक छ? आउन सक्छ यो क्वेसन्सहरू। गाइज, एसईई क्लास 10 को साइन्सको एक्जामको क्वेसन पेपरको ग्रुप ए एउटा यस्तो सेक्सन हो गाइज, तपाईँले 10मा 10 स्कोर गर्नुभयो भनेदेखि बाँकी रिमेनिङ ग्रुप्समा कहीँ कतै सानोतिनो मिस्टेक भयो भने पनि यो ग्रुपले चाहिँ तलको त्यो मिस्टेक्सहरूलाई कम्पेन्सेसन गर्नको लागि चाहिँ धेरै नै ठुलो हेल्प पुर्याउँछ। बनाउन त लास्ट इयर पनि साइन्सको multiple choice questions how you can solve them all भनेर मैले एउटा भिडियो अलरेडी रिलिज गरेको छु, which has got a really very good number of view. But त्यसमा चाहिँ मैले एकदमै बेसिक लेभलको मल्टिपल चोइस क्वेसन्सहरू, डिफिकल्टी लेभल इजी भएको क्वेसन्सहरू मात्र सल्भ गरेको थिएँ। तर 2080 को बोर्ड एक्जामिनेसनमा फेरि के भइदियो भन्दाखेरि चाहिँ म्याक्सिमम चाहिँ सिडिसीको मोडल सेट एन्ड अरू डिफ्रेन्ट डिफिकल्टी लेभलको क्वेसन्सहरू सोधेर चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ तनाव परेको थियो। सो त्यही भएर यो भिडियोमा चाहिँ I am going to be talking about what are the most probable multiple choice questions in your साइन्सको प्री बोर्ड होस् अथवा बोर्ड एक्जामिनेसन होस् क्लास 10 को। यस्तो यस्तो 20वटा मल्टिपल चोइस क्वेसन्सहरू सेलेक्ट गरेको छु गाइज, जसलाई तपाईँले सल्भ गर्न जान्नुभयो भनेदेखि जस्तो सुकै गाह्रो मल्टिपल चोइस क्वेसन तपाईँको सेन्टअप अथवा बोर्डमा आए पनि तपाईँले त्यो सल्भ गर्ने क्यापासिटी डेभलप गरिसकेको हुनुहुन्छ। इन्क्रिजिङ लेभल अफ डिफिकल्टीमा मैले क्वेसनलाई सेट गरेको छु, क्वेसन 1 बिङ the सबसे इजी र क्वेसन 20 बिङ the सबसे difficult. So make sure you watch till the end of this video, किनकि बिचमा छोड्नुभयो भनेदेखि यो तपाईँको लागि नै हानिकारक हुन गइरहेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो एसईई क्लास 10 ह्याक्स भन्ने प्लेलिस्ट तपाईँले गएर चेकआउट गर्नुहोला अरू एसईई रिलेटेड भिडियोजहरूको बारेमा हेर्नको लागि। Now without any delay guys, let's start our today's video. So let us start solving our questions है। क्वेसन नम्बर 1 मा मैले तपाईँलाई बायोलोजीको सेक्सनबाट क्वेसन राखिदिएको छु। एउटा hint, physics, chemistry, biology, universe सबैबाट चाहिँ क्वेसन छ आजको 20वटा एमसिक्युजहरूमा चाहिँ। ढिला नगरिकन क्वेसन नम्बर 1 हेरौँ। Two animals are shown in the figure, shown here in the figure. They belong to the same kingdom. Look at the figure and write the main reason for grouping them under the same kingdom. CDC text बुकको लेसन 2 मा छ यो एमसिक्यू चाहिँ। सो यतापट्टि देख्न सक्छौँ हामीले एउटा चाहिँ वर्मको फिगर छ भने यतापट्टि you all know it is a frog. So के कारणले चाहिँ यिनीहरूले एउटै किङडममा राखेको, यसको आन्सर छ हामीहरूको अप्सन हेरौँ। Multicellular and having various organ system, multicellular and heterotrophic, multicellular and parasitic, multicellular and oviparous. हाम्रो करेक्ट आन्सर यतापट्टि मल्टिसेलुलर एन्ड हेटेरोट्रोपिक हुन्छ। मल्टिसेलुलर भनेको धेरै सेल्स, हेटेरोट्रोपिक भनेको चाहिँ deriving food from other, depend on other organism for food. Let's move on to question number 2। यो कम्पेरिटिभली इजी नै थियो तपाईँहरू सबैको लागि I expect. Question number 2 मा छ यतापट्टि, when the pollen baskets in the legs of the worker bee are broken by certain means, which of the following functions cannot be performed by them? CDC textbook lesson 3 बाट सोधिएको छ। Collecting nectar, constructing brood cells, feeding royal jelly to the larva, collecting pollen from flower. So bee को बारेमा थोरै भन्छु हैन तपाईहरुलाई। सो बी को स्ट्रक्चरको कुरा गर्नुहुन्छ भनेदेखि यसको जुन यो थोराक्सको रिजन छ, थोराक्सको रिजनमा चाहिँ 3 पेयर्स अफ लेग्सहरू हुन्छ है। र यो लेग्स चाहिँ कस्तो हुन्छन् भनेदेखि चाहिँ जुसै जुसवाला लेग्स हुन्छन्, भन्नुको मतलब they are hairy in nature. So hairy भइसकेपछि के हुन्छ भन्दाखेरि अब बेसिकली बिजहरूले त आफ्नो कम बनाउनुको लागि त डिफ्रेन्ट फ्लावरको नेक्टरहरू त चाहिन्छ नि होइन। सो यिनीहरू फ्लावरमा नेक्टर कलेक्ट गर्न जाँदाखेरि चाहिँ यिनीहरूको जुन यो हेरी लेग्स छ अथवा स्टिकी लेग्स छ, यसमा चाहिँ मेल जुन हामीहरूको एन्थर्स हुन्छ नि त्यसमा पोलन ग्रेन्स भन्ने हुन्छ है। पोलन ग्रेन्स चाहिँ मेल फ्लावरको एन्थरबाट यसको खुट्टामा स्टिक हुन्छ होइन मेल फ्लावरबाट। त्यसपछि यसले अरू अब फिमेल फ्लावरमा गएर चाहिँ जब नेक्टर कलेक्ट गर्न जान्छ त्यति बेला फिमेल फ्लावरको स्टिग्मामा गएर चाहिँ त्यो पोलन ग्रेन्सहरूलाई चाहिँ डिपोजिट गर्छ, ठिक छ, मेलको एन्थरबाट। सो हनीबीले पोलिनेसनमा हेल्प गर्छ, यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। सो यति मैले डिस्क्रिप्सन थोरै एक्स्ट्रा दिइसकेपछि तपाईँहरूले थाहा पाइसक्नुभयो यिनीहरूको लेग्स चाहिँ pollen basket in legs of bees broken भयो भनेदेखि चाहिँ हाम्रो यो फङ्सन चाहिँ डिस्टर्ब हुन्छ, collecting pollen from flower. So let's go to question number 3। Question number 3 मा छ what is chromosome made up of? CDC text book lesson 4 बाट हो यो क्वेसन।
DNA and RNA, DNA and carbohydrate, DNA and protein, RNA and protein. अलिकति यसको पनि ब्याक कन्सेप्ट दिन्छु म तपाईँलाई। सो जुन हाम्रो यो सेल छ, सेलभित्र न्युक्लियस हुन्छ, न्युक्लियसभित्र डिएनए को स्ट्र्यान्ड हुन्छ, ठिक छ, लामो स्ट्र्यान्ड हुन्छ। डिएनए को नेचर कस्तो हुन्छ भन्दाखेरि एकदमै यो डिअक्सिराइबो न्युक्लिक एसिडको लामो स्ट्र्यान्ड हुन्छ नि त, राइट। सो यो जुन डिएनए छ यसलाई के छ भन्दाखेरि बाध्यता, सानो यो न्युक्लियसभित्र फिट हुनुपर्ने बाध्यता छ, राइट। अब यत्रो लामो छ यहाँभित्र without any external support fit हुनको लागि गाह्रो छ। सो के हुन्छ भन्दाखेरि एउटा एकदमै युनिक प्रोटिन छ गाइस, जसलाई हामीहरूले हिस्टोन प्रोटिन भन्छौँ होइन, यो जस्तो निलोले देखाइदिएँ मैले। सो यो हिस्टोन प्रोटिनले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको डिएनए को स्ट्रक्चरलाई चाहिँ श्रिङ्क गरिदिन्छ र न्युक्लियसभित्र फिट हुनको लागि चाहिँ हेल्प गर्छ। यो एमबिबिएसको इन्ट्रान्स एक्जाममा सोध्ने लेभलको क्वेसन हो है, यो प्रोटिन त्यति इम्पोर्टेन्ट छ गाइस। सो I guess यति कन्सेप्ट बुझिसकेपछि तपाईँले बुझ्नुभयो होला यसको आन्सर हाम्रो के हुन्छ, डिएनए एन्ड प्रोटिन। कुन प्रोटिन? हिस्टोन प्रोटिन भनेर थाहा हुन्छ है। अब यो सिनारियोमा what is chromosome नसोधेर DNA, what is DNA made up of भनेर सोधेको भए हाम्रो आन्सर के हुन्थ्यो कमेन्ट गर्नु होला है। ल अलिकति हिन्ट दिन्छु, डिअक्सिराइबो सुगर हुन्छ, अनि अर्को के हुन्छ हाम्रो फोस्फेट ग्रुप हुन्छ, फोस्फेट बेस हुन्छ, अनि अर्को के हुन्छ कमेन्ट गर्नु होला, नाइट्रोजिनस बेस। ल कुन कुन नाइट्रोजिनस बेस डिएनएमा हुन्छ तल कमेन्ट गर्नु होला। नेक्स्ट क्वेसनमा जाऊँ हामीहरू। त्यो फोरमा सोधिएको छ हामीहरूले यता, एकछिन यो क्वेसन तपाईँहरू आफै पढ्नुहोस् होइन, मैले चाहिँ यो क्वेसनलाई तलपट्टि यो टेबलमा समराइज गरेर राखेको छु। सो क्वेसनले के भन्न खोजेको छ भन्दाखेरि तिनवटा प्लानेट छ अरे, प्लानेट ए, प्लानेट बी र प्लानेट सी। प्लानेट ए को मास चाहिँ एमए र आर रेडियस चाहिँ आरए छ। प्लानेट बी को चाहिँ मास चाहिँ 2 टाइम्स अफ मास ए छ अरे, अनि रेडियस चाहिँ half of radius of A छ अरे होइन। अनि प्लानेट सी को चाहिँ मास भनेको चाहिँ हाफ अफ मास ए छ अरे, अनि रेडियस भनेको चाहिँ 2 times the radius of A छ अरे है। सो यो सी अब क्वेसनले सोधेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। So if the weight of an object in planets A, B and C is W1, W2 and W3 respectively, which of the following order is correct है। सो चारवटा अप्सन्स दिएको छ हामीहरूले, कुन प्लानेटमा चाहिँ एउटा अब्जेक्टको वेट चाहिँ सबसे धेरै हुन्छ भनेर सोधेको छ है। So we have to start it by figuring out the formula of weight. We know that weight equals to हाम्रो mass into acceleration of gravity हो, राइट। अथवा यसलाई अर्को रूपमा लेख्दा प्लानेट एमा हुने वेट ए भनेको चाहिँ हाम्रो mass of A into acceleration due to gravity on A हुन्छ। एक्सिलरेसन अफ ड्यु टु ग्राभिटीको फर्मुला के हो? I hope you know it, GM by R square. So यो केसमा मास भनेको मास अफ प्लानेट ए छ, so mass of A by radius of A को होल स्क्वायर हुन्छ, राइट। सो यो थियो हाम्रो वेट अफ ए। अब weight of object in planet A, planet बीमा वेट के हुन्छ? Weight B equals to mass of B into acceleration due to gravity in planet B. Mass of B भनेको 2 टाइम्स मास अफ ए, अनि acceleration due to gravity in planet B भनेको कति हुन्छ? G mass of B. Mass of B भनेको कति छ? 2 into mass of A. So म यता directly 2 into mass of A लेख्न पाउँछु है। अलिकति बुझ्नुहुन्छ भनेर म एक्सपेक्ट गर्छु। 10 क्वेसन हो, तपाईँहरू स्टेप बाई स्टेप लेख्नु पर्दैन मैले। र radius of B whole square हुनुपर्ने हो। रेडियस अफ बी भनेको कति छ? हाफ रेडियस अफ ए छ। So half radius of A whole square लेख्न पाएँ मैले, यता मजाले पाएँ। यहाँ वेट अफ सी हेरौँ है त। वेट अफ सी भनेको चाहिँ कति हुन्छ हाम्रो? Mass of C into acceleration due to gravity in planet C हो। मास अफ सी भनेको हाफ अफ मास ए हो, mass of A by 2 लेख्न पाएँ मैले, पाएँ। Acceleration due to gravity on C भनेको A by 2 is whole divide by radius 2 RA को होल स्क्वायर हो नि, राइट। अब थोरै क्यालकुलेसन तपाईँ यता हेर्नुहुन्छ भनेदेखि वेट अफ ए भनेको चाहिँ हाम्रो केही पनि होइन, जस्ताको तस्तै छ होइन। That is GMA square by RA square यहाँबाट डिराइभ भयो। वेट अफ बी भनेको कति छ हामीहरूको? Equals to 4 G mass of A whole square by कति छ? Radius of A whole square into यो 2 स्क्वायर भएर कति भयो माथि 4 जान्छ, इक्वल्स टु 16 वेट अफ ए हुँदो रहेछ होइन। मैले यतिलाई चाहिँ वेट अफ ए भनेर लेखिदिएँ भने वेट अफ सी चाहिँ कति हुँदो रहेछ, यहाँपट्टि हेर्नुहोस् त तलबाट हाम्रो GMA square by 4 into 4 into radius of A whole square हुन्छ। That is weight of C भनेको कति रहेछ हामीहरूको 1/16 वेट अफ ए हुँदो रहेछ, राइट। यसरी हामीले हेर्न सक्छौँ अब्जेक्टको वेट सबसे धेरै कुन प्लानेटमा हुँदो रहेछ, प्लानेट बीमा हुँदो रहेछ, त्यसपछि प्लानेट एमा हुँदो रहेछ, त्यसपछि बल्ल प्लानेट सीमा। सो हाम्रो करेक्ट अर्डर के हुने भयो, WB is greater than WA is greater than WC हुन्छ है। अब यो अप्सन यतापट्टि हामीहरू हेरौँ, अघिको यतापट्टि छ कता, W2 is greater than W1 is greater than W3। So हाम्रो अप्सन नम्बर 2मा छ। So this is our correct answer, right. बुझ्नुभयो? अलिकति मेस जस्तो देखियो होला अगाडि, तर तपाईँले अलिकति यसको ब्याक कन्सेप्ट छ भन्दाखेरि चाहिँ इजी हो। मोस्ट प्रोभाबली आउन पनि सक्छ है गाइज यो लजिकलवाला क्वेसन, अहिले मात्र नभएर पछि 10 पछिको कलेजको इन्ट्रान्स 11 कोमा पनि सोध्ने सकिने क्वेसन हो यो। नेक्स्ट क्वेसनमा जाऊँ गाइज हामीहरू। क्वेसन नम्बर 5 छ हामीहरूको यतापट्टि। सोधिएको छ identify the characteristics of the image of the object AB kept in front of the lens as shown in the given figure. CTC text बुकबाट सोधिएको क्वेसन हो यो। सो हाम्रो यतापट्टि लेन्स छ, कुन कन्भेक्स लेन्स छ, राइट। एन्ड हाम्रो अब्जेक्ट कतापट्टि प्लेस छ, it is placed between focus, यतापट्टि ब्लर छ इमेज, not mind, हाम्रो अप्टिकल सेन्टर ओ को बिचमा छ भनेदेखि इमेजको क्यारेक्टरिस्टिक कस्तो हुन्छ, यस्तो इमेज हुन्छ, which is our के भयो, virtual erect and magnified. Let's proceed to question number 6 now. So you can see over here, under what condition can an open universe be hypothesized? CDC text बुकबाटै हो, लेसन 12 को। सो अप्सनहरू आफै पढ्नु होला, म डिस्क्रिप्सनतिर लाग्छु। सो ओपन युनिभर्सको कन्सेप्ट कस्तो छ भन्दाखेरि चाहिँ सिम्पली भन्नुपर्दा universe is forever expanding भनेर चाहिँ ओपन युनिभर्सले भन्छ भने क्लोज युनिभर्सको कन्सेप्ट भनेको चाहिँ युनिभर्स चाहिँ it will eventually collapse upon itself भन्छ क्लोज युनिभर्सले। र ओपन युनिभर्स हुनुको लागि कन्डिसन भनेको चाहिँ the average density should be lesser than the critical density भने ठ्याक्कै यसको opposite, if average density is greater than critical density then it will be हाम्रो क्लोज युनिभर्स, ठिक छ। सो नेक्स्ट क्वेसनमा प्रोसिड गरौँ गाइज हामीहरू। फेरि क्वेसन नम्बर 7 मा सोधेको छ हामीले यता होइन, मोस्ट प्रोबेबल हो यो पनि। A scientist was experimenting in his laboratory about the universe. Suddenly he found that all of the laws of physics were applicable everywhere and he found that light was moving at हो यो the most speed material in the universe. Which theory does this observation of the scientist depicts? जब जब यो लाइटको कुरा आउँछ, स्पिडको कुरा आउँछ, लाइटको स्पिडको कुरा, त्यति बेला सम्झिनुहोस् कि यो थ्योरी भनेको it directly connects with the theory of relativity given by Albert Einstein, ठिक छ। सो यसमा कुनै पनि दुई मत छैन। Hubble theory of expansion, Novel theory of German scientist, open universe Bichsel, यो तिनवटा टर्म पनि प्रोभाब्ली सोध्न सकिन्छ। के हो भनेर कमेन्ट सेक्सनमा कमेन्ट गरि नै हाल्नु होला। I want your answer है। मजा आइरहेको छ गाइज, मजा आइरहेको छ भनेदेखि please I request you, I beg you guys to subscribe and support creators like us, जसले चाहिँ यो निचमा काम गरिरहेका छौँ होइन, for students like of you. तपाईँलाई पर्सनली केही सोध्न मन छ भने पनि मलाई मेरो इन्स्टाग्राम आइडी @silwal अनुरागमा फलो गरेर त्यहाँ सोध्न सक्नुहुनेछ। हाम्रो SEE class 10 exam hacks भन्ने प्लेलिस्टमा पनि गएर तपाईँले अरू एसई सब्जेक्ट रिलेटेड भिडियोज हेर्न सक्नुहुनेछ। What type of chemical reaction is the reaction between sodium chloride and silver nitrate? CDC text बुकको क्वेसन हो। यस्तो खालको क्वेसन सोधेर यस्तो अप्सन्सहरू दियो भनेपछि पहिला सुरु तपाईँले स्टार्ट गर्नुपर्ने भनेको you should right यिनीहरूको केमिकल फर्मुलाहरू। सोडियम क्लोराइडको के हो, NaCl हो। सिल्भर नाइट्रेटको के हो, AgNO3 हो। यो तिन दुईटा मिलेपछि कस्तो टाइपको रियाक्सन हुन्छ हाम्रो? यस, यो क्रिस क्रस रियाक्सन हुन्छ। Cl यता आउँछ, NO3 उता जान्छ भनेपछि हाम्रो के हुन्छ, NaNO3 plus AgCl silver chloride हुन्छ। भनेपछि यस्तो खालको रियाक्सन जता क्रिस क्रस भइरहेको छ होइन, यसलाई चाहिँ हामीले के भन्छौँ, डबल डिस्प्लेसमेन्ट रियाक्सन भन्छौँ। So which is our answer यतापट्टि double displacement reaction. Let's proceed to 9 नम्बरको क्वेसन। भिडियोको लेन्थ हेरेर नडराउनु होला प्लिज, कन्सेप्टमा तपाईँ फोकस गर्नुहोस्, ठिक छ। आउन सक्छ यो क्वेसन्सहरू, इम्पोर्टेन्ट भएर कलेक्ट गरेको, हावादालमा कलेक्ट गरे होइन। सब्सक्राइब गर्नु त्यही भएर। Which of the following is the IUPAC name of alcohol used as beverage? सिडिसीको question हो, इजी छ, यसमा केही कन्सेप्ट छैन। You should know कि इथानल हो हाम्रो बिभरेजमा युज हुने अल्कोहल भनेर। 10 नम्बरमा जाऊँ, मजा आइरहेको छ म त लास्टै। सो Identify the group of insecticides है, potassium chloride, aldrin, benzene hexachloride, अरू अप्सन्सहरू पनि दिएको छ। म डाइरेक्टली यसको कन्सेप्ट भन्दैछु तपाईँहरूलाई। यतापट्टि हेर्नुहोस्, यो जुन potassium chloride, sodium chloride, potassium chloride, NaCl, KCl छन् नि, यिनीहरू भनेको साल्टहरू हुन् अनि साल्ट are never insecticides, ठिक छ। सो हेर्नुहोस्, elimination method of solving multiple choice question भन्छ यसलाई। अब हामीले यो दुईवटा साल्टहरू भएको अप्सन सबलाई नेग्लेक्ट हान्छौँ के, भनेपछि यो पनि हाम्रो आन्सर भएन, यो पनि हाम्रो आन्सर भएन, यो पनि हाम्रो आन्सर भएन, एलिमिनेट भयो। रिमेनिङ अब तपाईँलाई थाहा छैन कि यो भनेको के हो, अनि त्यसपछि अर्को यो भनेको के हो, हो कि होइन इन्सेक्टिसाइड थाहा छैन भने पनि आन्सर यही हो थाहा छ, किनकि अरू तिनवटा आन्सर हुँदै होइन। This is the call elimination method of solving multiple choice questions. मेरो अगाडिको साइन्स एमसिक्यू सल्भ गर्ने एक वर्ष अगाडिको भिडियोमा मैले सबै कुरा क्लियर गरिदिएको छु। When Sanju observed specimen in the laboratory, she found that both the organisms were long and cylindrical. She also found that organism A has cylindrical segmented body and organism B has not segmented body. By studying the above characteristics, which statement is true for these organisms? एकदमै कन्सेप्चुअल मिठो क्वेसन छ गाइज होइन, जुन जसको ल एकछिन यसको चाहिँ एउटा एक्सपेरिमेन्ट गरौँ। म तपाईँहरूलाई यसको कन्सेप्ट दिन्छु, तपाईँहरू चाहिँ आन्सर के हो कमेन्ट गर्नुहोस् है त, किनकि I also want you guys to stimulate your own thinking as well. मैले मल्टिपल चोइस क्वेसन सल्भ गरेर तपाईँको दिमाग युज नै भइरहेको छैन होइन, यसमा युज गर्नुहोस्, ठिक छ। सो यसको हिन्ट भनेको चाहिँ हाम्रो जुन इन्भर्टिब्रेटहरूको ग्रुप छ त्यसमा दुईवटा मात्र किङडम छ, दुईवटा मात्र क्लासेस छ जसको चाहिँ सेगमेन्टेड बडी हुन्छ, त्यो भनेको एउटा एनेलिडा भयो अनि अर्को भनेको आर्थ्रोपोडा भयो। सो यो हिन्टबाट चाहिँ तपाईँले अब यसको आन्सर कमेन्ट गर्नुहोला तल कमेन्ट सेक्सनमा। यसपछि कुन टपिक रिलेटेड, कुन सब्जेक्ट रिलेटेड भिडियो हुन्छ त्यो पनि प्लिज कमेन्ट गर्नुहोला तल कमेन्ट सेक्सनमा। Which city are you watching this video from, comment गर्नुहोला। From where is royal jelly produced, विद्यार्थी म्यानुअलबाट हेर्नुहोस् कति भेराइटीको क्वेसन ल्याएको छ हाम्रो टिमले तपाईँहरूको लागि। सो you C हाम्रो जुन यो वर्कर बी हुन्छ नि, यसको टाउकोमा हेडमा चाहिँ सेलिभरी ग्ल्यान्डहरू हुन्छ है, अथवा हाम्रो यसलाई हाइपोफ्यारेन्जियल ग्ल्यान्ड पनि भन्छन्, जसले चाहिँ रोयल जेली प्रड्युस गर्छ। सो अप्सन हाम्रो के भयो, यो भयो। एक्स्ट्रा इन्फर्मेसन दिनुहुन्छ अनुराग दाईले सधैँ तपाईँको लागि। हेर्नुहोस्, यो रोयल जेली भनेको चाहिँ लार्भाहरू ग्रोथ हुनुको लागि चाहिँ वर्कर बीहरूले फिड गर्छ र जुन लार्भा चाहिँ पछि डेस्टिन्ड छ कि क्विन बन्नको लागि होइन, उसले चाहिँ अलिकति बढी रोयल जेली कन्ज्युम गर्छ अरू नर्मल लार्भाजहरूभन्दा। हेर्नुहोस् कति इन्ट्रेस्टिङ फ्याक्ट भने मैले तपाईँलाई भर्खरै। 13 हेरौँ। A technician working in a radiotherapy laboratory was tested after a long time of marriage when there was no childbirth. After the test, it was found that his child production capacity, potency जसलाई भन्छौँ, was reduced because he worked in high intensity radiation for a long time. Which part of the cell is affected in this case? So you see, radiation को characteristics भनेको it basically affects your DNA हैन। यो रेडिएसन्सहरू सबैले DNA लाई मेजरली अफेक्ट गर्छ। So our answer is this. प्याप्सनको question हो, प्रोभाबल छ एसई 2081 लाई। र कति ट्रिकी हुन्छ भन्दाखेरि अब हेर्नुहोस् न, जस्तो डिएनए हुने भनेको कहाँ हो, न्युक्लियसभित्र होइन। सो न्युक्लियस पनि करेक्ट आन्सर हो कि, बट यता डिएनए हुँदा हुँदा हामीले न्युक्लियसलाई लाउन मिल्दैन कि। यो 100% करेक्ट आन्सर हो, यो सिर्फ 80% करेक्ट हो। If DNA हाम्रो यतापट्टि थिएन भनेदेखि तपाईँले न्युक्लियसलाई सेलेक्ट गर्न पाउनुहुन्थ्यो। सो दुईवटा अथवा तिनवटा मिल्ने पनि एमसिक्यूहरू आइरहेको हुन्छ इन अप्सनमा। You just have to select the best option, ठिक छ। कि भ्यालु एड गरिरहेको छ गाइस तपाईँले यो भिडियोजले? Seriously, should I even keep continue to make this sort of videos? I don't know तपाईँलाई कति के लाग्छ होइन, मलाई चाहिँ रमाइलो लाग्छ। I think 100 जनामा एकजनालाई पनि भ्यालु एड गरिरहेको छ भनेदेखि that is like a very proud thing for me है। So next question, what is the new gravitational force between two objects when their masses are doubled and the distance is made tripled? So let us all assume कि हामीहरूको यो इनिसियली चाहिँ लेट्स चाहिँ हाम्रो ग्राभिटेसनल फोर्स चाहिँ G M one M two by R square थियो अरे। अब नयाँ चाहिँ G two M one into two M by three R square हुन्छ नि, किनभने यिनीहरूको मास डबल गरेको छ र रेडियस ट्रिपल गरेको छ। सो यतापट्टि यसलाई हिसाब गर्नुहुन्छ तपाईँ भनेदेखि हाम्रो के आउँछ यतापट्टि, या it is G two two जा four M one dot M two by three square nine R square, ठिक छ। भनेपछि four by nine GM one M two by R square भनेको त अगाडिकै फोर्स हो, right. So it is actually हाम्रो एन्सर कति हुन्छ, 4/9 जुन अप्सनमा छ त्यही नै हो हाम्रो answer, which is Typically yes, answer option number 3. So next क्वेसनमा हामीहरू प्रोसिड गरौँ 15मा। सब्सक्राइब गर्नु होला if you are enjoying this video. The velocities of the green, violet and red rays seen during the dispersion of the light through prism are denoted by VV, VR respectively. VW, sorry, VG छुटेछ, सरी है, अप्सनमा VG पनि छ। VG ले चाहिँ ग्रिनको भेलोसिटीलाई रिप्रेजेन्ट गर्छ। Which order is correct for this velocities? यो पनि तपाईँले I want you to stimulate your thinking. Hint दिन्छु म तपाईँलाई, प्रिजम छ भनेदेखि प्रिजमले के गर्छ, लाइटलाई 7 कलर्समा डिस्पर्स गरिदिन्छ, ठिक छ। कुन अर्डर कस्तो हुन्छ, भाइलेट, इन्डिगो, VIBG, YOR भनेर हुन्छ, ठिक छ। सबसे लङ वेभलेन्थ हाम्रो कुनको हुन्छ, भाइलेटको हुन्छ। सबसे लिस्ट वेभलेन्थ कुनको हुन्छ, रेडको हुन्छ। भनेपछि भेलोसिटी र वेभलेन्थको रिलेसन के हो त्यसैको आधारमा अप्सन सेलेक्ट गरेर comment down below the answer of 15 नम्बरको क्वेसन। मैले जुन जुन क्वेसन आउन सक्छ त्यसको चाहिँ तपाईँहरूले तलपट्टि कमेन्ट गर्न पनि भनिरहेको छ मिलाएर। अकर्डिङ टु हबल्स थ्योरी 16मा छ, which one of the following fact is correct, probable छ। सो एकछिन यसको पनि अप्सनहरू तपाईँ आफै पढ्नुहोस्। हबल थ्योरीले बेसिकली दुईवटा कुराहरू भन्छ होइन। फर्स्ट कुरा भनेको the universe is forever expanding and they are moving away from each other. Second कुरा हबल थ्योरीले भन्ने भनेको चाहिँ further the galaxy is moving away from us, faster is it receding, भनेको मतलब फास्टर चाहिँ it is moving. Option कुन हो हामीहरूको यतापट्टि, of course it is option number 1. So let us move to next question now. Question number 17 छ हाम्रो यतापट्टि। What is the meaning of H in Hubble's law, V equals to HD? So H लाई चाहिँ होइन प्रोभाबल क्वेसन हो, हामीले बेसिकली हबल्स कन्सट्यान्ट भन्छौँ होइन। So if it is not available in the option, constant of proportionality पनि हामीले भन्छौँ। सो 3 भयो हाम्रो आन्सर। 19 को क्वेसन हेरौँ गाइज हामीहरू सबै, ए सरी 18 को क्वेसन हेरौँ। 18मा छ what is denoted by X in the given reaction, सिडिसीको सेटको क्वेसन हो यो। It is के हो, एक्स भनेको क्याटालिस्ट हो। क्याटालिस्ट भनेको चाहिँ which increases the rate of chemical reaction without itself being consumed in the process. Yes, this is the definition of catalyst. Next question मा जाऊँ हाम्रो 19 नम्बरको। So which branch of the chemistry that deals with the study of organic compounds called? It is called organic chemistry. मैले भनेको थिएँ डिफिकल्टी लेभल राइज हुन्छ अथवा प्रोभाबल क्वेसन्सहरू चाहिँ लास्ट लास्टतिर आउँछ भनेर। डिफिकल्टी लेभल गाह्रो भएको अगाडि सल्भ गर्ने, इजी क्वेसन पनि कहिलेकाहीँ आउन सक्ने भएर लास्टमा राखिदिएको हुँ। सो क्वेसन नम्बर 20मा छ statement and two arguments are given below. Stomach pesticide is a type of pesticide based on mode of action. Argument 1, in this process the insects die when they eat leaves and fruits of the plants treated by pesticides. When these pesticides come in contact with air, poisonous gas is released due to which the insects die. Probable question of SC 2081. चारवटा अप्सन छ गाइस तपाईँहरूको लागि। यो पनि I want to stimulate your thinking. Comment its answer down in this video. I hope आजको भिडियोले तपाईँको लाइफमा केही भ्यालु एड गर्यो, एक्जामिनेसन रिलेटेड केही टिप्स एन्ड ट्रिक्स दियो। हाम्रो SC 2081 Viber group join गर्नु होला, जहाँ हामीले यस्तै स्टुडेन्टहरूसँग डिस्कसन गरिरहेको हुन्छौँ क्वेसन आन्सर्सको। एन्ड च्यानलमा नयाँ हुन्छ भने त्यही च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। इन्स्टाग्राममा मलाई फलो गरेर त्यहाँ मलाई सोध्न सक्नुहुन्छ डाइरेक्ट क्वेसनहरू। कमेन्ट गर्नुहोस् कुन टपिक रिलेटेड भिडियो हामीले तपाईँको लागि अर्को यो च्यानलमा बनाऊँ भनेर। With this being said, see you soon guys in my next video. त्यति बेलासम्मको लागि have a good day, bye bye, take care.